कार्यक्रम आजको विशेष, कहाँ कहाँ के हुँदैछ?
एकद्वार प्रणाली बनाउँदाखेरि सबै ठाउँमा सबै क्षेत्रका भूकम्प पीडितलाई विवेकशील ढङ्गले र न्यायपूर्ण तरिकाले वितरण गर्नमा सहज भएको हामीले अनुभव गरेका छौँ।
कसले के गर्दैछ?
खानेपानी थियो त्यही गरेर म फुटिन भित्तुनु केही नै पक्की गरेर फुटिन पिल्लर पनि कर्याक भैया भैया जिम्यान पनि फाट्यो सब भित्र गइन हेरिकन जोखिम भन्याले नजानु माथि भन्याले।
यस क्षेत्रका बस्तीहरूमा भूकम्प पछिको कहर,
यो पुनर्निर्माणको कुरा चाहिँ थाल्न पर्छ र यो पुनर्निर्माण गर्नको लागि राज्यले यो क्षेत्रमा चाहिँ अब यो प्राधिकरण चाहिँ बनाउने हो कि अथवा चाहिँ सहरी विकास आयोजन उसले गर्ने हो कि कसले गर्ने हो त? यो कुरा एउटा निश्चित एउटा निकायले एउटा मापदण्डभित्र रहेर चाहिँ अब तत्काल चाहिँ इन्जिनियरहरू प्राविधिकहरू परिचालन गरेर यो घर निर्माणमा चाहिँ को सुरुवात गर्नुपर्छ। यो
बाध्यता या परिवेश दुःखको अनुभूति गर्ने र वास्तविक पीडितहरूको आवाजमा मलम लगाउने एउटा फरक कार्यक्रम आजको विशेष, आजको विशेष, आजको विशेष। सोसेक नेपाल दैलेखको सहकार्यमा मात्र रेडियो हाम्रो पाइलामा निरन्तर हरेक दिन बिहान 6:40 देखि प्रसारण भइरहेको छ। सुन्न नभुल्नुहोला। कार्यक्रम आजको विशेष, आजको विशेष। कार्यक्रममा आजको विशेषबाट म बालकुमार शर्माको नमस्कार। तपाईँ अहिले रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जका साथै हाम्रो इन्टरनेट वेब पेज www.hamropailafm.org.np बाट एकैसाथ सुन्दै हुनुहुन्छ। यो कार्यक्रम जाजरकोट आसपासमा रेडियो हाम्रो पाइलाको 91.6 मेगाहर्जको फ्रिक्वेन्सी र इन्टरनेटको माध्यमबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमलाई सोसेक नेपाल दैलेखले प्रायोजन गरेको छ। कार्यक्रमको सुरुमा सुनौ सोसेकद्वारा जारी सन्देशबाट।
सोसेक नेपालको जवाफदेहिता सम्बन्धी सूचना।
सोसेक नेपालद्वारा संस्थागत र परियोजना कार्यक्रमका विषयमा तपाईका केही जिज्ञासा वा सल्लाह सुझाव भएमा निशुल्क पैसा नलाग्ने टोल फ्री नम्बर नमस्ते प्रयोगकर्ताहरूले 1660 89 42 001 र एनसेल प्रयोगकर्ताहरूले 9801574888 मा फोन गरेर टिपाउन अथवा कार्यालयमा राखिएको जिज्ञासा तथा सुझाव पेटिकामा पठाउन सक्नुहुन्छ।
तपाईले इमेल cfm@sosecsosec.org.np मा पनि आफ्ना जिज्ञासा राख्न वा सल्लाह सुझाव दिन सक्नुहुनेछ।
सुझावकर्ताको नाम र परिचय गोप्य रहनेछ।
श्रोता, आजको विशेषमा हामी युवा जागरण विकास केन्द्र नेपालका कार्यक्रम प्रवन्धक सहदेव बस्नेतसँग प्रत्यक्ष कुराकानी गर्छौँ। भूकम्पपछि सोसेककै कार्यक्षेत्र रहेको भेरी नगरपालिका वडा नम्बर 1 कोलचौर क्षेत्र र मैदे क्षेत्रमा पनि यार्सनले काम गरिराखेको छ। कसरी काम गर्दैछ यस विषयमा हामी कुराकानी गर्नेछौँ। बाँकी कुराकानीबाट। यतिखेर हामी मैदे गाउँमा छौँ। यहाँ चाहिँ युवा जागरण विकास केन्द्र नेपालले विभिन्न दातृ निकायको सहयोगमा, विशेष गरी कारितास अस्ट्रेलियाको सहयोगमा चाहिँ सिआरएसको सहयोगमा यहाँ चाहिँ भूकम्प प्रभावितहरूको लागि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। के के हुँदैछ, कस्तो भइराखेको छ भन्ने विषयमा म कुराकानीको क्रममा छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद बालकुमार सर।
हजुर, अहिले हामी मैदेमा छौँ। अहिले यहाँ के गर्दै हुनुहुन्छ?
अहिले खासमा यो जुन भूकम्प पश्चात राहत तथा यो पुनर्स्थापनाको कार्यक्रम अन्तर्गत जुन हामीले अस्थायी आवास जुन समुदायको नेपाल सरकारले जुन कार्यविधि ल्यायो अस्थायी आवास निर्माण गर्ने, त्यो क्रममा नेपाल सरकारको परिधिभित्र रहेर हामीले पनि कारितास नेपाल, सिआरएस नेपाल, त्यसपछि Caritas Australia, Misereor Nepal, Caritas Austria, Misereor Nepal लगायतको आर्थिक सहयोगमा हामीले कारितास नेपालसँग साझेदारीमा यो वडा नम्बर 1 मा हामीले अहिले पहिलो चरण अन्तर्गत 72वटा अस्थायी आवास निर्माण गरिराखेका छौँ र त्यो अन्तर्गत यो मैदे बस्तीमा हाम्रो 49वटा अस्थायी आवास निर्माण करिब करिब सम्पन्नको क्रममा गएर अब हामी करिब हस्तान्तरणको प्रक्रियामा गएका छौँ। र त्यसको साथसाथै यहाँ हामीले यो वडामा 300 व्यक्तिहरूलाई खाद्यान्नको प्याकेजको सपोर्ट गऱ्यौँ र अब हामीले यहाँ सुत्केरी आमाहरूको निम्ति पौष्टिक पोषणको एउटा प्याकेज पनि वितरण गर्दैछौँ। त्यसै गरी यहाँ भएका 12 वर्षदेखि कम उमेरका बालबालिकाहरूलाई न्यानो कपडा र यो बस्ती अहिलेसम्म पनि बिजुलीबाट वञ्चित भएको कारणले गर्दा नागरिकहरू अहिले भूकम्पबाट प्रभावित भएर जुन अस्थायी आवासमा बस्नुभएको छ उहाँहरू अँध्यारोमै रहेको कारणले गर्दा हामीले 49 घरधुरीलाई उज्यालो कार्यक्रमको निम्ति हामीले सोलर सिस्टमको पनि सपोर्ट गर्दैछौँ आज र भोलिमा। र अरू चाहिँ अहिले जो आज विशेष गरेर हाम्रो यो कारितास नेपालबाट हाम्रो कन्ट्री डाइरेक्टर सिस्टर आउँदै हुनुहुन्छ र त्यसपछि कारितास नेपालको बोर्डबाट पनि आउने भएको कारणले गर्दा आज यहाँ समुदायसँग स्थलगत भेटघाट, उहाँहरूले यहाँको वस्तुस्थिति बुझ्ने, यहाँको हिजोको कस्तो थियो, अहिले के हुँदैछ, भोलिका दिनमा के गर्न सकिन्छ भन्ने लगायतको कुराहरूमा उहाँहरूको भिजिट भएको कारणले गर्दा हामी पनि त्यही सन्दर्भमा अहिले यहाँ आइपुगेका छौँ।
हजुर, अनि अब यो अस्थायी टहराहरू पनि निर्माण भइराखेको छ, कतिवटा बन्दैछ वडा नम्बर 1 मा?
वडा नम्बर 1 मा अहिले हाम्रो पहिलो चरणमा चाहिँ 72वटा हो, कोल्चर बस्तीमा 22वटा र हाम्रो मैदे बस्तीमा 49वटा। त्यस अन्तर्गत हामीले चाहिँ रकमको हकमा चाहिँ हामीले नेपाल सरकारकै परिधिमा रहेर 50,000 रकम बराबरको अस्थायी आवासमा र डेब्रिस क्लियरेन्स भन्छ यो भग्नावशेष सरसफाइ, यो भत्किएको काठहरू मिलान विभिन्न खालको त्यसलाई भग्नावशेष व्यवस्थापनको निम्ति हामीले 12,480 रुपियाँ त्यो बापत हामीले त्यो ज्याला बापत उहाँहरूलाई ज्याला बापत उपलब्ध गराउँछौँ र बाँकी रकम चाहिँ हामीले चाहिँ उहाँहरूको ब्याङ्क खाता मार्फत हामीले पेमेन्ट गर्छौँ।
हजुर, तपाईँले टिन पनि दिनुहुन्छ?
टिनको हकमा चाहिँ हामीले अब जिल्लामा अब हाम्रो व्यक्ति व्यक्तिले ल्याउँदाखेरि एउटा गुणस्तर प्लस उहाँहरूलाई गाह्रो हुने भएको कारणले गर्दा हामीले कम्पनीबाटै हामीले संस्थाबाट टेन्डर मार्फत खरिद प्रक्रिया गरेर उहाँहरूको सम्बन्धित ठाउँसम्म नै हामीले ढुवानी गरेर यहीँ बस्तीसम्म ल्याएर हामीले आफैले यसको ढुवानी समेत बेहोरेर हामीले हस्तान्तरण गरिसकेका छौँ। र अब अहिले चाहिँ अब करिब करिब ठोकेर यहाँ सम्पन्न भएर यहाँ घरहरू आफ्नो लिपोत गर्ने कुराहरू र यहाँको विशेषताको रूपमा खासमा उहाँले स्थानीय स्रोत साधनको प्रयोग गर्नुभयो। सुरुमा मान्छेहरूलाई के थियो भने सबै कुरा जस्ताले भइदिया हुन्थ्यो भन्ने, वरिपरि घेर्ने जो जस्ताको भन्ने कुरा थियो। तर पछि जो हामीले छलफल गऱ्यौँ, उहाँहरूसँग डिजाइन निकाल्यौँ, अहिले चाहिँ हाम्रो 20 बाई 18 को कुनै ठाउँ 20 बाई 16 को जग्गाको अनुसारले हेरेर यो जुन बनेका छन् त्यसमा चाहिँ उहाँहरूले भएकै काठहरू, फल्याकहरू, त्यो भत्केको घरहरूको त्यो प्रयोग गर्नुभएको छ र त्यो बापतको सबै पैसाहरू उहाँहरूको पछि त्यो जो बचत छ त्यो सबै उहाँहरूको खातामा पाउनुहुन्छ। हामीले विशेषता भनेको स्थानीय स्रोत साधनलाई उपयोग गर्ने गरेर दुईवटा कोठा बेडरुम खालको, एउटा चाहिँ हाम्रो भान्सा र थोरै चाहिँ बरन्डा जस्तो त्यहाँ चाहिँ बस्ने त्यो खालको हामीले निर्माण गरेका छौँ।
हजुर, यो मोडल चाहिँ राम्रो छ भनेर चाहिँ धेरैले भनिराख्नु भएको अवस्था छ र अब यसलाई चाहिँ अन्य जो अर्को संस्थाले बनाइदिएको ठाउँमा यो चाहिँ भइदिएको भए हुन्थ्यो, हामीले चाहिँ यता बनाइहाल्यौँ, अब यार्सनले यस्तो राम्रो बनाइदियो भनेर पनि कतिपयले भनिराख्नु भयो, सुन्नमा आयो। अनि त्यसै गरी अब अन्य संस्थाहरूले पनि बनाइराख्नु भएको छ, कस्तो खालको समन्वय सहकार्य भइराखेको छ यही काम गर्दाखेरि अन्य संस्थाहरूसँग पनि यही क्षेत्रमा?
खासमा यहाँ चाहिँ अब जो अरू संस्थाले सुरुमै चाहिँ अब यो हाम्रो मैदेको चौरमा चाहिँ एउटा एन्जल्स नेपाल भन्नेले सुरुमै उहाँहरूले बनाउनु भएछ। खासमा त्यसमा टिनको मात्रै प्रयोग भएको छ र अब अहिले हाम्रो यता स्याग नेपालले पनि हामी बनाउँदै हुनुहुन्छ। हाम्रो यो डौरीगाँडा रिटापानी साइडमा उहाँहरूसँग पनि सम्पर्क समन्वय भएको छ। डिजाइनको हकमा चाहिँ सायद उहाँहरूले पनि यसलाई नै फलो गरेर जाने एउटा चाहिँ भन्ने खालको त्यो कुरा भएको छ। र अहिले हामीले चाहिँ खासमा त्यो डिजाइन नै उपयुक्त हुने र त्यसले चाहिँ स्थानीय स्रोत साधनलाई प्राथमिकता दिने भएको कारणले र उहाँहरूलाई चाहिँ यो अस्थायी आवास भनेको हाम्रै लागि हो, हामी 1-2 वर्ष अझै पनि बस्नुपर्छ भन्ने कुराको उहाँहरूलाई प्रशिक्षित गराएर उहाँहरूले पनि आफ्नो घरकै रूपमा उहाँहरूले लिएर यसलाई चाहिँ त्यसरी निर्माण गरिराख्नु भएको छ।
हजुर, आज यो भूकम्प प्रभावित सुत्केरी आमाहरूलाई चाहिँ राहत वितरण हुँदैछ, पोषणयुक्त आहार हो।
पोषणयुक्त आहारको प्याकेज।
हजुर, के के छ त्यसमा?
यसमा चाहिँ विशेष गरेर त्यो अब हाम्रो नेपाल उताबाट आएको छ। यसमा विशेष गरेर खाद्य पोषणको कुराहरू छ, अनि त्यसपछि न्यानो सलको कुराहरू छ, अनि त्यसमा चाहिँ जे अनि उहाँहरूलाई चाहिँ पोषणयुक्त सामग्रीहरू त्यसमा आएको छ। र अब त्यसलाई चाहिँ आज हामीले स्याम्पलको रूपमा आज अब धेरै चाहिँ अब भिजिट भएको कारणले गर्दा आज सम्पन्न गर्न नसकिने भएकोले थोरै हामीले 8-10 जनालाई स्याम्पलको रूपमा वितरण गर्ने र यसको सबै वितरण कार्यक्रम हामी भोलि गर्न गइरहेका छौँ।
हजुर, भोलि कहाँ कहाँ हुँदैछ?
भोलि हामीले यो वितरणको कार्यक्रम हाम्रो नलघाट नगरपालिकाको वडा नम्बर 1 र 3, आठबिस्कोट नगरपालिकाको 13 र 14 र भेरी नगरपालिकाको हाम्रो 1 र 1 नम्बर वडामा हामी यो वितरण गर्दैछौँ अहिले तत्काललाई।
हजुर, अब यसमा भूकम्पबाट प्रभावित बालबालिकाहरूको अवस्था कस्तो छ? तपाईँहरूले कार्यक्षेत्र गरिराखेका ठाउँहरूमा बालबालिकाहरूले चाहिँ पढ्न पाउने
अथवा चाहिँ स्कुलहरू जान पाएको अवस्था के छ? स्कुल पनि अब भत्किएका छन् होइन?
खासमा जुन भूकम्प पश्चात बालबालिकाहरूको जुन पढाइको एउटा लय थियो त्यसमा चाहिँ ब्रेक भयो होइन। किन भन्दा अब अभिभावकदेखि लगेर विद्यार्थी स्वयं पढिराखेका विद्यार्थीहरू पनि त्यो उसमा भूकम्प परेर दुःखद निधन हुन गयो। त्यसो भएको कारणले त्यो अवस्था छँदाछँदै पनि अब अहिले चाहिँ विभिन्न अब एउटा सरकारी स्तरबाट र विभिन्न दातृ निकायहरूबाट विभिन्न परामर्शका कुराहरू, मनोपरामर्शका कुराहरू त्यो छलफल चलाएर त्यसमा हामीले छलफल चलाउँदै जाँदाखेरि अब अहिले एउटा खालको वातावरण चाहिँ सिर्जना भइराखेको छ र अब अहिले बिस्तारै बिस्तारै विद्यालयमा बालबालिकाहरू जाने र त्यहाँ विद्यालयमा चाहिँ मनोपरामर्शका कुराहरूले पनि उहाँहरूलाई जुन पहिलेको अवस्थामा थियो त्यसैमा चाहिँ जाने एउटा वातावरण चाहिँ सिर्जना गरिराखेको छ।
कार्यक्रमको बीचमा कुराकानीको क्रम जारी नै छ। एकैछिन कार्यक्रम प्रायोजक संस्थाको यो जनहितकारी सन्देश सुनौ है।
बाल हेल्पलाइन 1098 के के भनेको हो?
ओहो अङ्कल, बोर्डमा लेखेको पढ्न खोज्नु भएको हो?
अँ नानी,
बाल हेल्पलाइन 1098 हो।
बालबालिका र महिलाको विषयमा सहयोग गर्छ भन्ने सुनेर आएको, यही त हो क्यारे?
हो, ठिक भन्नुभयो अङ्कल। बाल हेल्पलाइन 1098 ले दुर्व्यवहार, हिंसाबाट पीडित र जोखिममा परेका बालबालिकाको आपतकालीन उद्धार, राहत तथा पुनर्स्थापनाको काम गर्छ। बाल हेल्पलाइन 1098 सोसेक नेपालले दैलेख र कालीकोट जिल्लामा सञ्चालन गरिरहेको छ नि।
ए, अरू के के काम गर्छ त बाल हेल्पलाइन 1098 ले?
ठिक कुरा सोध्नुभयो। यसले आवश्यकता अनुसार त्यस्ता बालबालिकालाई मनोविमर्श, संरक्षण र कानुनी सहायता पनि दिँदै आएको छ। बालबालिकामाथि हिंसा अथवा जोखिमको अवस्थामा आपतकालीन उद्धार पनि गरिन्छ।
ए।
अझै अरू पनि सुन्नुहोस् अङ्कल, बाल हेल्पलाइनसँगै यो महिला तथा बालबालिका सेवा केन्द्र पनि हो। यसमा हिंसा पीडित र जोखिममा रहेका महिला र मानव बेचबिखन तथा ओसार पसारमा परेकाहरूका लागि आकस्मिक आवास व्यवस्था पनि छ। साथै यहाँ मनोविमर्श र निशुल्क कानुनी परामर्श पनि दिइन्छ नि। सोसेक नेपालले दैलेखमा एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। एम्बुलेन्स चाहिएमा चालकको मोबाइल नम्बर 9858029222 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै दैलेखको लागि सम्पर्क नम्बर रहेको छ 089 410 222 र मोबाइल नम्बर 9858036222। त्यसै गरी कालीकोटको लागि सम्पर्क नम्बर 087 440 344 र मोबाइल नम्बर 9858088222। साथै आपतकालीन अवस्थामा सेवा चाहिए मात्र यी नम्बरहरूमा सम्पर्क गर्नुहोला।
भर्खरै सुन्नुभएको सूचनामा जनाइएका सोसेक नेपालले दिने आपतकालीन उद्धार सेवा, अपराध पीडितले कानुनी सहायतामा जाँदा आवास तथा कानुनी सहायताका निम्ति महिला तथा बालबालिका सेवा केन्द्रले दिने सेवाहरू निशुल्क हुनेछन्। यसमा शुल्क लाग्ने छैन। तर एम्बुलेन्स सेवाका लागि स्थानीय प्रशासन र अस्पतालले तोकेको निर्धारित शुल्क तिर्नुपर्नेछ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम आजको विशेष। हामी आजको विशेषमा जाजरकोट जिल्लामा आज हुने कार्यक्रमबारे जानकारीमूलक प्रस्तुति र सूचना, कुराकानी र विशेष जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रम सोसेक नेपाल दैलेखको प्रायोजनमा रेडियो हाम्रो पाइलाबाट यसै समयमा हरेक दिन सुन्न सक्नुहुनेछ। यो जानकारीपछि बाँकी कुराकानीको क्रमलाई जोड्छु। ब्रेकपछि पुनः स्वागत छ। भूकम्पपछि जाजरकोटको सम्भावना र चुनौती, अप्ठ्यारा कहरहरू लगायतका विषयमा कुराकानीको क्रम चलिरहेको छ।
अनि यहाँ चाहिँ अब यो मैदेमा यो चाहिँ बीच गाउँबाट चाहिँ यो साइडतिर यस्तो चर्केको अवस्था रहेछ। अब यो चाहिँ भोलिका दिनमा भूक्षय हुने जोखिम पनि देखिन्छ। यस्तो विषयमा पनि तपाईँले एडभोकेसी गर्नुभयो कि?
यो विषयमा चाहिँ हामीले अब सम्बन्धित निकायसम्म यहाँको वस्तुस्थितिको बारेमा लिने कुराहरू र जस्तो हाम्रो डिडिएमसीमा हिजो मात्रै पनि डिडिएमसीको एउटा यो सेल्टर क्लस्टरको एउटा मिटिङ थियो, त्यहाँ पनि छलफल भयो। भूकम्प जोखिम भएको ठाउँहरूको सूचना हामीलाई दिनु पर्ला भनेर त्यहाँ पनि कुरा भएको थियो। त्यो भएको कारणले यहाँमा भएको समस्याहरूलाई त्यहाँ हामीले लिने र त्यसको निम्ति अब उहाँहरूलाई समस्याको अवगत गराउने कुराहरू गरिराखेका छौँ। र विशेष गरेर जुन अब भूकम्प प्रभावित अब यहाँ चाहिँ धेरै त्यो भूकम्पको जानको दिन राति चाहिँ निकै पहिराहरू गएको, यहाँ चाहिँ चर्किएको धेरै कुराहरू यहाँको आएको छ। सुरुमै त्यो खालको अवस्था रहेछ। अहिले पनि त्यहाँ अघि पारी हेर्दा पारी पनि एउटा पहिरो गइराखेको थियो। त्यसो भएको कारणले जोखिमको कुरालाई चाहिँ हामीले अब विभिन्न ठाउँमा हिँड्दा घुम्दा पनि त्यसलाई सचेतना अपनाउनु पर्ने कुराहरू समुदाय स्तरमा छ।
हजुर, अब सुक्खा पहिरो पनि गइरहेछ होइन, हेर्दा हेर्दै हामीले पनि देख्यौँ, हिजो पनि यहाँ गइरहेको थियो, आज पनि त्यहाँ चाहिँ धुलो उठिरहेको छ होइन। अब यस्तो ठाउँहरूमा सुक्खा पहिरोबाट पनि अब क्षति हुनसक्छ। अलिकति सचेतनता फैलाउनको लागि यस्तो समुदाय स्तरमा हुने विभिन्न सामुदायिक कक्षाहरू पनि होलान्, विभिन्न सङ्घ संस्थाहरूले अब सेल्टर अनुसार छलफलहरू अन्तर्क्रियाहरू गरिराखेको अवस्था छ। त्यहाँ चाहिँ एउटै म्यासेज जाने खालको वातावरण बनाउनको लागि जिल्लामा गैर सरकारी संस्थाहरूले चाहिँ समन्वय गरेर कहाँ कसरी के गर्ने भन्ने विषयमा चाहिँ एउटा हुन आवश्यक छ नि होइन?
एकदमै यो कुरा प्रभावकारी। हिजो पनि एकपटक हाम्रो डिडिएमसीमा कुरा भएको थियो। जस्तो हामीले समुदायलाई अब हामी मलाई लाग्छ नलगाड नगरपालिकाको 1 नम्बर वडा, भेरी नगरपालिकाको 1 नम्बर वडामा धेरै हामी दातृ निकायहरू छौँ। ती सबैले बेग्ला बेग्लै भन्दा पनि हामी साझेदारी रूपमा विभिन्न खालका बस्तीमा सचेतनाको यो पाटहरूमा चाहिँ एउटा खालको विभाजन गरेर हामीले त्यसरी एउटा समुदाय स्तरमा अपनाउनु पर्ने कुराहरू, सचेतनाका कुराहरू हामीले भूकम्प पश्चात समुदायमा जो खालको एउटा वातावरण भएको छ त्यसबाट कसरी अब समुदायलाई आय आर्जनसँग कसरी जोड्ने, उहाँहरूलाई पुनर्लाभमा कसरी ल्याउने र हाम्रा भएका कुराहरू जस्तो अस्थायी आवासका कुराहरूमा पनि अस्थायी आवास पश्चातको हामीले कसरी त्यसलाई व्यवस्थापन गर्ने, त्यो निर्माणको कुरा कसरी गर्ने, त्यो खालको कुराहरूले त्यसलाई पनि हामीले सँगै जोडेर लिनुपर्ने अवस्था छ। त्यसो भएको कारणले यो सम्बन्धमा हामीले अब यो पहिले पनि एकपटक छलफल गरेर केही टिम बसेका थियौँ। अब पनि हामी त्यो खालको एनजिओ फेडले पनि त्यसको नेटवर्क कोअर्डिनेसन गरेर भेरी नगरपालिकाको 1 नम्बर वडामा पनि हामीले यहाँ जो काम गरिरहेका छौँ, उहाँ यहाँ भइराखेका साथीहरू जो फिल्डमा हुनुहुन्छ उहाँहरूको पनि एक खालको छलफल र नेटवर्क र जिल्लामा पनि हामीले त्यसलाई त्यसरी चाहिँ बसेर एउटा खालको नेटवर्किङ गर्ने भन्ने कुरा हाम्रो पनि त्यो खालको भएको छ।
हुन्छ, जानकारीको लागि धन्यवाद।
धन्यवाद बालकुमार सर, धन्यवाद यो अवसरको निम्ति सम्पूर्णलाई हार्दिक धन्यवाद।
लौ त श्रोता, यिनै जानकारीमूलक प्रस्तुति, सूचना, सन्देश र समय सापेक्ष विशेष कुराकानी सहित सोसेक नेपाल दैलेखको प्रायोजनमा सञ्चालन रहेको आजको विशेष रेडियो कार्यक्रमबाट बिदा हुनु पूर्व तपाईँका जिज्ञासा तथा सुझाव र सल्लाह भएमा रेडियोको इमेल ठेगाना pailanews@gmail.com वा वाट्सएप नम्बर 9864792580 टिपाउन सक्नुहुनेछ। या भोलि हुने तपाईँ तथा तपाईँको संस्था कार्यालयको कार्यक्रम बारेमा जानकारी दिनका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीसँगै आजको विशेषका लागि छुट्याएको निर्धारित समय सकिने लाग्यो। भोलि फेरि नयाँ विषयमा जानकारीमूलक प्रस्तुति ल्याएर हामी आउने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र प्रेम विशीसहित म प्रस्तोता बालकुमार पनि बिदा हुन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।